लगातार नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई निफ्रा पछिको ठुलो हिमालयन रिइन्सुरेन्स लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि 2 करोड 49 लाख किता प्रिमियममा सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्दैछ। कम्पनीले ठुलो सङ्ख्यामा अर्थात् निफ्रा पछि चाहिँ अहिले ठुलो सङ्ख्यामा चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। हात खाली नहुने, आइपिओ भर्ने सबैले पाउने र हामीलाई मालामाल बनाउने छ। एकदम राम्रो कम्पनी छ, आइपिओ भर्न नछुटाउनु होला। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कम्पनीको दोस्रो बजारमा ओपन रेन्ज कतिमा हुनेछ, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ,
कम्पनीको इपिएस प्रति सेयर रिटर्न कति कति छ, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने सर्टमा बिक्री गर्ने कि लङ टर्मसम्म होल्ड गरिराख्ने, कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दिने क्षमता कति छ
आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिरहनु होला। च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियोलाई स्किप नगर्नुहोला, भिडियो एकदम महत्त्वपूर्ण छ। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। कम्पनीको अधिकृत पुँजी 21 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी 7 अर्ब रुपियाँ रहेको छ। यस कम्पनीको पुँजी संरचनामा संस्थापक शेयरधनीहरूमा 70%, सर्वसाधारण शेयरधनीहरूमध्ये वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी सामूहिक लगानी कोषहरू समेत गरी जम्मा 30% गरी 100% रहेको छ। कम्पनीले अङ्कित मूल्यमा प्रिमियम बापत 106 रुपियाँ थप गरी 206 रुपियाँमा एक किता भर्न सक्छौँ भने 10 किताको लागि 2060 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सकिनेछौँ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 2 करोड 49 लाख किता सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गर्दैछ। सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 3 लाख किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले चाहिँ यसमा आइपिओ निष्कासन गर्ने निफ्रा पछिको ठुलो सङ्ख्यामा चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 24,90,000 लगानीकर्ताले 10-10 किता हात पार्नेछन्। अर्थात् आइपिओ भर्ने सबै लगानीकर्ताहरूले 10-10 किता हात पार्नेछन् भने 10 कितादेखि 20 किता त पार्न सक्नेछन्। यस कम्पनीको आइपिओमा चाहिँ आइपिओ भर्ने सबैजना लगानीकर्ताले 10-10 किता जसले पनि हात पार्न सक्नेछन् र 10 कितादेखि 20 कितासम्म यस कम्पनीको आइपिओ हात पार्न सक्नेछन्। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर अहिलेको स्थिति रहिरह्यो भने हामीले दोस्रो बजारमा बिक्री गरेर 5000 भन्दा माथि नै कमाउन सक्नेछौँ। यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 110 रुपियाँ 92 पैसा, यसको 3 गुणा अधिकतम 332 रुपियाँ 76 पैसा, यो भित्र रहेर दोस्रो बजारमा कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। हजुरहरूलाई छोटकरीमा जानकारी दिन मात्रै छोटो भिडियो बनाएर हजुरहरूलाई यस च्यानलबाट प्रसारण गरेको छु। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि
आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। आज 27 गतेबाट
पुस 1 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे यस कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताको पूर्ण आवेदन नपरे पुस 11 गतेसम्म लम्बिनेछ। यो एकदम राम्रो उत्कृष्ट कम्पनी छ, नाफामा गएको कम्पनी हो। इन्सुरेन्स गर्ने कम्पनीको पनि इन्सुरेन्स एकदम रिइन्सुरेन्स कम्पनी हो भनेको पुनर्बिमा कम्पनी हो यो। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 5000 भन्दा माथि कमाउन सकिन्छ। यो एकदम राम्रो कम्पनी छ, सर्ट टर्ममा बिक्री नगर्नु होला, लङ टर्मसम्म होल्ड गरेर हजुरहरूले बोनस खानु यस कम्पनीबाट राम्रो हुनेछ। यस कम्पनीको प्रतिशत नेटवर्थ आर्थिक वर्ष 78-79मा 103 रुपियाँ 07 पैसा, 2080 असार मसान्तसम्ममा 110 रुपियाँ 93 पैसा, आर्थिक वर्ष 80-81मा 149 रुपियाँ 71 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82मा 165 रुपियाँ 33 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 82-83मा 188 रुपियाँ 09 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको इपिएसमा गत आर्थिक वर्षमा 4 रुपियाँ 17 पैसा, 2080 असार मसान्तसम्ममा 6 रुपियाँ 32 पैसा, 80-81मा 10 रुपियाँ 26 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। 81-82मा 15 रुपियाँ 52 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 82-83मा 22 रुपियाँ 86 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने सर्ट टर्ममा बिक्री गरेर बाहिर निस्कन सक्छौँ, लङ टर्मसँग होल्ड गरेर बोनस खान पनि सक्छौँ। यो कम्पनी नै सर्ट टर्म भन्दा पनि लङ टर्म यानि कि
पछिसम्मको लागि यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनी छ, नाफा खाएको कम्पनी हो, कम्पनी घाटामा रहेको छैन। यस कारणले हामीले यस कम्पनीको सेयर चाहिँ सर्ट टर्ममा भन्दा नि लङ टर्मको लागि राख्नु नै उपयुक्त हुनेछ। सर्ट टर्मका लगानीकर्ताहरूलाई कम्पनीले न्यूनतम 7% भन्दा चाहिँ बढी बोनस दिने चाहिँ कम्पनीमा क्षमता रहेको छ। लङ टर्मको लागि 23% भन्दा माथि नै चाहिँ लगानीकर्तालाई बोनस दिने क्षमता कम्पनीमा रहनेछ। यस कम्पनीको आइपिओ आजबाट बिक्री खुल्ला गरेको छ। कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। आइपिओ भर्ने सबैले पाउने, हात खाली नहुने, आइपिओ भर्ने सबैले पाउने एकदम राम्रो कम्पनी छ र हामीलाई मालामाल बनाउने छ। आइपिओ भर्न नछुटाउनुहोला। यो कम्पनी एकदम राम्रो छ। यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ न्यूनतम 103 रुपियाँ 07 पैसा, यसको 3 गुणा 311 रुपियाँ 10 पैसा यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। हाम्रो यस च्यानलबाट प्रसारण गरेको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।